यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
वरिष्ठ अधिवक्ता थापाको प्रश्न, 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्री दावी गरेपछि भोट हाल्न पाउँदैन भन्ने तपाई को हो भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा हेर्दा हेर्दैमा निवेदनका 5 वकिलले गरे बहस। माधव कुमार पक्षले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दल दर्ता, चुनाव चिन्ह कलम। प्रधानमन्त्री ओलीका दुई निष्कर्ष, अब माधव कुमार नेपाल एमालेमा बस्दैनन्, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता थापाले भने राष्ट्रपतिलाई सम्मानीय नभने प्रधानमन्त्री रिसाउनुहुन्छ, आखिर किन? प्रधानमन्त्री ओलीलाई सर्वोच्च अदालतबाट एकपछि अर्को धक्का, अबको रणनीति कस्तो बनाउँदैछन् त? केपी ओलीमाथिको अति विश्वासले ठाकुर महतो पक्षलाई ठूलो समस्या। र संवैधानिक इजलासमा शम्भु थापाको तर्क, संसदीय दलभित्र छिरेर हेर्ने अधिकार राष्ट्रपतिलाई छैन, कारवाही हुन सक्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा विपक्षी गठबन्धनको अहिले बैठक भइरहेको छ। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका समानान्तर गतिविधि गरिरहेका वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी भएका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्रीपरिषद विस्तारलाई अवैध ठहर गरेपछिको उत्पन्न राजनीतिक परिस्थितिबारे छलफल गर्न बैठक बोलाइएको नेताहरूले बताएका छन्। मन्त्रीपरिषदका मन्त्रीहरू पदमुक्त भएपछि प्रधानमन्त्री ओलीले कुनै कदम चाल्न सक्ने आशंकाका बीच विपक्षी गठबन्धनले रणनीति तय गर्ने भएका छन्। दर्शकबिन त्यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन 149 जना प्रतिनिधि सभा सदस्यले बुझाएको हस्ताक्षर नै सम्पूर्ण आधार भएको दावी गरेका छन्। थापाले भने तर राष्ट्रपतिले त्यो आधारलाई नमानेर सांसदको मतदानको अधिकार खोसेको समेत आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बुधबार संवैधानिक इजलासमा भएको सुनाइमा बहस गर्दै थापाले हाम्रो मतदानको अधिकार तपाईले कसरी खोस्न पाउनुहुन्छ, कसरी खाइदिन पाउनुहुन्छ भन्दै राष्ट्रपतिलाई गम्भीर प्रश्न सोधेका छन्। थापाले राष्ट्रपति भण्डारीले एमाले भित्र यस्तो हुन्छ, जसपाभित्र उस्तो हुन्छ भनेर दलको प्रकाशन गर्न कहाँ पाउनुहुन्छ भन्दै एकपछि अर्को प्रश्न गरेका छन्। 149को दावा पेश गरेपछि तपाई को हो, एमालेका यतिले मत हाल्न सक्दैनन्, माओवादीका यतिले मत हाल्न सक्दैनन् भन्ने हाम्रो मतदानको अधिकार खोज्ने थापाले इजलासमा गम्भीर प्रश्न उठाएका छन्। थापा सँगसँगै महादेव यादव, बद्रबहादुर कार्की सहित देउवा पक्षका अरू 4 जना वकिलले बहस गरेका थिए। यो मुद्दामा संवैधानिक इजलासमा भोलि पनि सुनाइ हुने भएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय एमालेको एकता अब नजोगिने र संसद पुनर्स्थापना हुने निष्कर्षमा पुगेका छन्। आफू निकट नेताहरूलाई बालुवाटार बोलाएर ओलीले यी दुई निष्कर्षमा आफू पुगेको बताउने गरेका छन्। ओलीले आफ्नो निष्कर्ष सुनाएपछि उनी निकट नेताहरूले आफू कमजोर नहुने गरेर थप रणनीति बनाउन सुझाव दिने गरेका छन्। अदालतबाट आएका पछिल्ला फैसलाहरू आफू अनुकूल नदेखेपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन पनि बदर हुन सक्ने सम्भावना देख्नु भएको छ, ओली निकट एक नेताले बताएका छन्। त्यस्तै ओलीले एमालेको असन्तुष्ट समूहसँग सँगै अघि बढ्न नसकिने र अब फाइनल भिडन्त गर्नुपर्ने भन्दै सुझाव माग्ने गरेको ती नेताले बताएका छन्। माधव कुमार नेपाल र केही अन्य नेताहरू एमालेमा अब नबस्ने देखिएको छ। उनले भने यो प्रधानमन्त्री ओलीले मात्र देखेको कुरा होइन, बाहिर सार्वजनिक रूपमै देखिएको कुरा हो। केही कदम चालिहाल्यो भने फेरि अदालत बाधक बन्ला जस्तो देखिन्छ। अब मिलाएर निकै खतरनाक कदम चाल्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रतिनिधि सभा विघटनलाई अदालतले बदर गरिदियो भने एमालेको माधव झलनाथ समूह थप शक्तिशाली बन्ने भन्दै ओली चिन्तित बनेका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर एमालेका 23 निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा हस्ताक्षर सहित रिट समेत दायर गरेका छन्। तिनी रिटमाथि आजबाट निरन्तर सुनाइ भइरहेको छ। अदालतमा भएको बहसका क्रममा संविधानको धारा 76 को उपधारा 4 लाई नागेर उपधारा 5 अनुसार अघि बढ्न नसकिने भन्दै रिट निवेदक पक्षका वकिलहरूले तर्क गर्न थालेका छन्। बुधबार ओलीले आफू निकट स्थायी कमिटी सदस्यहरूसँग अनौपचारिक छलफल गरेका थिए। 18 मन्त्री र 2 राज्यमन्त्री बर्खास्त गरिदिने अदालतको अन्तरिम आदेशपछि नयाँ ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भनेर बालुवाटारमा लामो छलफल चलेको छ। स्रोतका अनुसार ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि आफू नै प्रधानमन्त्री रहने र त्यसपछिको संसदीय अङ्कगणित आफू अनुकूल बनाउन प्रयास गर्ने पहिलो प्लानमा काम गरिरहेका छन्। जसपाको एउटा पक्षले आफूलाई साथ दिने अवस्था र माधव कुमार नेपालले तत्काल पार्टी छाडेर जान नसक्ने अवस्थाको सदुपयोग गर्न प्रधानमन्त्री ओली लागि परेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएमा ओली धारा 76 को उपधारा 3 बमोजिमको अल्पमतको प्रधानमन्त्री हुनेछन्। अल्पमतको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। यसअघि आफूले विश्वासको मत नलिई ओलीले उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपतिलाई पत्र लेखेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 21 घण्टाको समय दिएर नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरेकी थिइन्। 149 सांसदले हस्ताक्षर लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवासतर्फ पुगे, तर राष्ट्रपतिले देउबाको दाबी खारेज गरेकी थिइन्। उनले ओलीको दाबी समेत खारेज गरिदिएर संसद विघटन भएको थियो। यदि सर्वोच्चले संसद विघटन सदर गरिदियो भने ओलीले त्यसलाई आफ्नो जितको रूपमा लिनेछन् र सम्पूर्ण शक्ति चुनावमा केन्द्रित गर्नेछन्। यो उनको प्लान बी हो, तर यसको सम्भावना क्षीण रहेको स्वयं ओलीले स्वीकारेका छन्। माओवादी केन्द्रको सङ्गठन राम्रोसँग नबनेको र काङ्ग्रेस आन्तरिक द्वन्द्वकै कारण हार्ने ओलीको बुझाइ छ। ओलीले एमालेको आफ्नो गुटको मात्र पार्टी भए पनि कमसेकम ठूलो दल बन्न सक्ने भन्दै नेताहरूलाई त्यसका लागि तयारी रहन आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मानीय नभने प्रधानमन्त्री केपी शर्मा ओली रिसाउने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको बहसमा थापाले यस्तो टिप्पणी गरेका हुन्। थापाले भने, राष्ट्रपतिप्रति मेरो पूर्ण सम्मान छ, शब्दै पछि सम्मान्य भनिरहनु पर्दैन। प्रधानमन्त्री राष्ट्रपति दुवैप्रति मेरो पूर्ण सम्मान छ। बीचमा राष्ट्रपति नहुँदा पनि देश चलेकै हो। राष्ट्रपति र प्रधानमन्त्रीले पदमा आफ्नो मात्रै एकलौटी अधिकार छ भने जस्तो गरेको आरोप थापाले लगाएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले खुबै मिलेर काम गर्नुभएको छ। संविधानमा नभएको गैर कानुनी काम गरिराख्नु भएको छ। संविधानको पालना नगर्ने भए संविधान नै बनाउनु नपर्ने थापाले बताएका छन्। प्रधानमन्त्रीमा शेरबहादुर देउबाको दाबी पुगेको भए पनि राष्ट्रपतिले इन्कार गरेको जिकिर उनको थियो। थापाले भने 149 जना सांसदको हस्ताक्षर छ, योभन्दा बढी प्रमाण आधार के चाहियो भन्दै उनले प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता थापाले बहुमत सदस्यको हस्ताक्षर बुझाउँदा पनि नहुने, फलानु पार्टीको यता लाग्यो भनेर दाबी पुगेन भन्ने, जनताको प्रतिनिधिलाई यो हुन्न त्यो हुन्न भन्ने राष्ट्रपतिलाई who are you भन्दै प्रश्न गरेका छन्। उनले भने विश्वासको मतको आधार के हो सबैलाई बताइदिनु पर्यो। बहुमत सदस्यको हस्ताक्षरलाई मान्यता नदिनु राष्ट्रपतिको संविधान विपरीतको काम भएको छ। राष्ट्रपतिलाई आरोप लाग्ने र उनलाई ठूलो सजाय पनि हुन सक्ने उनले बताएका छन्। विश्वासको मत नपाएर अल्पमतमा परेको प्रधानमन्त्रीलाई फेरि नियुक्ति गर्ने चलन संसारमा कहीँ नभएको बताउँदै थापाले विश्वासको मत नपाएपछि प्रधानमन्त्रीको पद स्वत समाप्त हुने बताएका छन्। संसदमा अल्पमतमा परेको प्रधानमन्त्री कसरी पुनः नियुक्ति हुन सक्छ, कसरी नियुक्ति गर्नुभयो प्रधानमन्त्री फेरि ओलीलाई भन्दै उनले राष्ट्रपति समक्ष प्रश्नवाचक चिन्ह खडा गरेका छन्। संविधानमा राष्ट्रपति स्वतन्त्र हुनुपर्छ भनेर लेख्ने तर व्यवहारमा पार्टीको झण्डा बोक्ने भन्दै थापाले राष्ट्रपति भण्डारीको आलोचना समेत गरेका छन्। राष्ट्रपतिलाई संविधानको संरक्षक भन्ने अनि उनैले संविधान विपरीत काम गर्ने भइरहेको छ। राष्ट्रपतिले संविधानको पालना कसरी गर्नुभयो, संविधानको संरक्षण कसरी गर्नुभयो, थापाले प्रश्न गरेका छन्। आजकै बहसमा अर्का वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाही समाधान गर्ने भन्दा पनि अवरोध खडा गर्ने प्रकृतिको रहेको टिप्पणी गरेका छन्।